के पढेर आएको त नि आज स्कुलमा? मासु के के बनायो सबै थाहा। सँगसँगै हिँडेको हेर न। अरे बाबा रे बाबा घाम। सो राइट now भएको छ 5:15 है त। सो हेलो गुड इभिनिङ भनौँ है। सो गुड इभिनिङ सबैजनालाई। आशा छ सबै सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै। यस्तो मिठो घाम लागेको छ, भर्खरै खाजा खाएर भ्याइयो। फाँटको भ्यू हेरौँ एकचोटि अझै। सूर्य देवता अस्ताउने बेला भयो, अझै टाइम त छ त्यही पनि है। अनि मेन भनेको आज चाहिँ भिडियो एकदम ढिलो नै गरियो कि, ढिलो नै स्टार्ट भयो आजको भिडियो। किन भन्नुहुन्छ भने अब ढिलै उठ्यो, थकै ला जस्तो भएको थियो, ढिलै उठ्यो अनि त्यो अलिअलि काम थियो, घर बस्यो, गेम खेल्यो, बस्यो है। भिडियो मैले सुरु गरेको थिएन। अनि मेन भनेको आज हाम्रो ठुलो मम्मीको बर्थडे, अनि happy birthday mummy, many many happy returns of the day है। मेरो ठुलो मम्मीको बर्थडे आज। अनि म तल गर्नु गएको छैन, विस पनि गरेको छैन, अहिले घर गर्ने भनेर। मेन भनेको आज अब बर्थडे केक लिन जाने हो है। अब सानोतिनो सेलिब्रेट त गरिदिनु पऱ्यो होइन, त्यही भएर म चाहिँ अब निस्किन लागेको। अब यही लाउँछु, त्यही केक लिएर आइहाल्ने, अरू खासै त्यस्तो केही कुराहरू ल्याउने होइन, केक ल्याउने अनि आएर सेलिब्रेट गर्ने कुरो। खास त आज खेतमा गएर त मकैहरू हुन्छ नि त, मकैहरू हटाइदिने, अनि दुई तिनवटा खेतहरू छ त्यो खनेर भ्याएर भोलि या पर्सि चितवनको ट्रिपको लागि निस्किने भनेको। चितवनको ट्रिप अब बहिनीलाई घुम्न जान मन लागेको छ सिजी, अन्त बोटिङ गर्न मन लागेको छ भनेको थियो। त्यही भएर अब बहिनी ज्वाइँ पनि आउनुभएको छ, त्यही अब हुन्छ नि त, अलिअलि काम पनि छ, त्यो काम पनि भयो अनि घुम्न पनि हुन्छ भनेर जान खोजेको। तर काम नभई जाने कुरो भएन। अब काम त भ्याइयो, अब मकैको काम त छ, अब त्यो कामसम्म भ्याएर अनि जाने कुरो भनेको अब हुन्छ नि त। आज मकै सकै बोकेर भ्याइदियौँ भने भोलि खनेर भ्याइन्छ एक दिनमा, एक बिहानै लाग्छ, दिन पनि लाग्दैन, एक बिहानमा भ्याइन्छ। अनि त्यो कामसम्म भ्याएर निस्किने कुरो थियो। तर होइन अनफर्चुनेटली त्यो हुन्छ नि त, आज कि भोलि निस्किने कुरो थियो, त्यो काम नसकी हिँड्न नि मन लागेन क्या, फेरि जाऊ फेरि आएर काम गर्नुपर्छ, त्योभन्दा काम भ्याएर गएपछि आनन्द। अब काम भनेको अलमोस्ट 17-18तिर हुन्छ क्या, अहिले हुँदैन। त्यही भएर काम चाहिँ भ्याएर छोडिदिएपछि मलाई पनि आनन्द, घरको लागि नि आनन्द है त। सो यो काम भ्याएर मिठो चितवनको ट्रिप पनि हान्नुपर्छ भन्ने प्लान बनाएर राखेको छौँ। होप त्यो भिडियो पनि हेर्न मिल्छ हाम्रो च्यानलमा भेरी सुन। सो अहिलेलाई चाहिँ अब मम्मीको बर्थडे हो, त्यही केक सेक ल्याएर यसो काटिदिने। त म चाहिँ जान्छु अब लिन जान आएको। नानी सुतिएन, अब बाइक स्टार्ट गरेपछि नानी उठ्ने हो भने फेरि अब गाह्रो छ तल गएर गर्न, कोल स्टार्ट त गर्नै पऱ्यो, त्यो बाहिर निकालेर कोल स्टार्ट गर्छु, त्यसपछि फोहोर हुने कुरो हुन्छ है त। डाइरेक्ट अब मोटो भ्लगमा भेटौँ न है। है सूर्य देवता मिठो घाम लागेको दिनभरि। ए पसिना कति आएछ नि, पसिना। सो बाइक चाहिँ रेडी गरेछु, अब कोल स्टार्ट गर्छु। अस्ति धोएर राखेको फेरि फोहोर भइसक्यो यार। छ्या, बाइक चाहिँ टिलिक्क टल्का राख्न मन लाग्छ कि चलाएर आएपछि है। यो सबैको बानी I think, सबै बाइकर्स रिलेट गर्छ यो कुरामा होइन। के छ अमर, स्कुल गएर आएको? के पढेर आएको त नि आज स्कुलमा?
किताब।
किताब पढ्यौ? के पढ्यौ छ नि किताबको?
किताबको पाठहरू।
के पाठ पढ्यौ ल भन त।
आज हामीले अभ्यास।
के अभ्यास?
अभ्यास। अनि
कति नम्बरको अभ्यास? के अभ्यास?
4 नम्बरको।
भगवान बचाले रे मरेको। ल ठिक छ, अझै राम्रोसँग पढाइ, अभ्यास राम्रोसँग पढाइ। बाइक कोल स्टार्ट हान अनि त्यसपछि निस्किने कुरो हुन्छ है त।
ल हेर म्या, happy birthday mummy, happy birthday, happy birthday, happy birthday. के छ खबर? ए त खबर याल्न लोको क्या नरिसाएको, कति दिन भयो क्या त रिसाएको रिसाइछन्। मा गर्देऊ ल। सो हेलो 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 है त ए सँगसँगै हिँडेको हेर्न।
गिरी जान्छ।
अनि त्यही पनि यो बाइक कराउने भएपछि त कुकुर त यत्तिकै पछि पछि लगाइहाल्छ, भुकिहाल्छन् कि होइन। सो let's go है त। अनि सो यस्तो मिठो दिन पऱ्यो, दिनभरि घाम लाग्यो ल, दिनभरि घाम लाग्यो। अब अहिले हुन्छ नि त सूर्यदेवता अस्ताउने बेला नि भइसक्यो। कस्तो दिनभरि अब घाममा त काम गर्न सकिन्न है, not only Terai है, हाम्रो पहाडतिर पनि सकिन्न। त्यही भएर दिउँसो खासै काम हुन्न, त्यही बेलुका र बिहानतिर धेरै काम हुन्छ। अनि म चाहिँ निस्केको अब केक लिनको लागि, केक ल्याउने अनि प्लस एक दुईवटा सामान ल्याउन छ, त्यसको लागि हो। के अब कहीँ गइएन, अब गिफ्ट सिफ्ट पनि खासै ल्याउने कुरो भएन, ल्याइएन के अरे। अब ठिकै छ, मम्मीलाई आमालाई ल्याइदिउँला नि त होइन के छ र, अहिले नभए पछि अवश्य पनि। ए माछा त ओहो अहिले दह्रो मारेन यार माछा यार। के छ बाबु? अनि हुन्छ नि त, मैले कहिले काहीँ बाइक लिएर हिँड्दिनँ होइन, म फ्यामिलीहरूसँग हिँडेको हुन्छ नि त समटाइम, लाइक बाइक नलिई हिँड्ने, टेम्पोमा हिँड्ने, समटाइम हिँडेर हिँड्ने होइन, पैदल यात्री हुने। अनि भाइहरूले चाहिँ बाइक नदेख्दा चाहिँ बाइक खोइ त नि दाइ भनी सोधिहाल्ने क्या। अब कहिलेकाहीँ फ्यामिलीहरूसँग तिन चारजना भइन्छ, अनि एकैचोटि चढेर हिँड्न मिल्दैन नि त। सो त्यही दिन चाहिँ म हिँडेर अब अथवा टेम्पोमा आउने गर्छु कि। अनि भाइहरूले चाहिँ बाइक नदेख्दा साथमा अनि सोधिहाल्ने क्या, चिनिहाल्छ नि त बाइक। अब चाहिन्छ हाम्रो हुन्छ नि त चिने जानेको, उठ्ने बस्ने सँगै गरेको केटाहरू भाइहरू छन् नि त, साथीहरू भाइहरू, उनीहरूलाई टाढैबाट पनि देखिहाल्छ दाइहरूको, दाइको बाइक हो भन्ने।
A few moments later.
यमराजहरू आएपछि त सब रोकिहाल्नु पर्ने क्या, यमराजहरू गाह्रो। अनि मैले चाहिँ छोरीलाई डाइपर लगिदिन थियो है, यहाँ छ होला भनेर आएको, यहाँ नआएको रहेछ जस्तो साइजको। अर्कोवाला चाहिँ खासै युज गरिदिएको छैन, त्यही भएर त्यो नै नलैजाने। अब यता कतै छ कि यसो आँखा लाउनु पऱ्यो के अरे, भयो भने लैजाने, नत्र खै यहाँ होला जस्तो त लाग्दैन यार।
सधैँ त्यहीँबाट लैदिइराख्ने हुन्थ्यो र सजिलो हुन्थ्यो। आज त्यहाँ नभएपछि फेरि गाह्रो हुने क्या, के गर्ने है, फ्यामिलीवाला भएपछि बच्चाहरू भएपछि गाह्रो हुने रहेछ है। अनि त्यही भएर नै मलाई चाहिँ घुम्नलाई चाहिँ रोके जस्तो भइरहेको छ क्या, because of मेरो छोरी, मैले छोडेर हिँड्न सकेको छैन नि त, के गर्ने है। सो हामी चाहिँ माथि सामान लिएर आयौँ। अब हाम्रो यहाँ बेकरीमा काम छ, बेकरीमा फेरि केक छ कि छैन है। ओके रहेछ त कालु। सो हामी चाहिँ बेकरीमा एन्ट्री गऱ्यौँ, जुन सधैँ मैले लैराख्ने ठाउँ हो है यो। आज केक यो त कट पिस रहेछ, यो अलि सानो हुन्छ, यो वाला ठिक्क हुन्छ होला। ओके त्यो वाला डन। दाइ भित्र हुनुहुन्छ है एकछिन। ल सो धन्न मैले हाम्रो भाइलाई साथी लिएर आएको थिएँ र सजिलो हुन्छ है त। अब अलमोस्ट काम भ्याइयो है, अब अगाडि गएर थोरै काम छ है। काले ढुक्कली है, नडराइकन है, नबिगार है। ले म लिन्छु अहिले, पहिला त चढ ल। ल यसलाई बिचमा ठ्याक्क राख है। अनि एउटा मेन थिङ भन्न मन लाग्यो तपाईँलाई, जो जसले हेर्नुहुन्छ है, अब यत्रोजना फ्यामिली हुनुहुन्छ, धेरै नभए पनि होइन, मेरो लागि चाहिँ धेरै नै हो है। अनि अहिले यहाँ भाइहरूले पनि यता भिडियो किन आएन, भिडियो किन आएन भन्ने कुरा गर्नुभएको थियो भाइहरू है, भाइ साथीहरू। अनि भिडियोको चाहिँ के भन्नुहुन्छ भने, जुन मैले पहिला त AP07 rider channel नाम राखेको थिएँ च्यानलको होइन, त्यसमा सर्च गर्नुभयो भने नि डाइरेक्ट मेरो च्यानल आइहाल्छ। अनि प्लस अहिले चाहिँ हुन्छ नि त, मैले अब राइडिङ गरेको थिइनँ, त्यही भएर हल्का अब च्यानलको नाम चेन्ज गर्छु होइन। एज अ फ्यामिली हुन्छ नि त, फ्यामिली मेम्बरको अब सबै कुराहरू मेरो ऱ्यान्डम भ्लगहरू पनि हुन्छ, त्यही भएर चाहिँ मैले आइडी चेन्ज गरेको थिएँ। I not ID, just name change गरेको थिएँ। The AP07 राइडरबाट AP vlog राखेको थिएँ क्या, जुन चाहिँ मलाई अलिकति भ्लगिङको हुन्छ नि त, फ्यामिलीको भ्लग पनि बनाउन इजी हुन्छ भनेर हो। अनि सबै कन्फ्युज हुनुभयो क्या, सर्च गर्नलाई अलिकति उसमा गएको रहन्छ है, त्यही भएर अलिकति यता कता म एउटा लोगो पनि मेन्सन गरिदिन्छु, नाम पनि मेन्सन गर्छु, अनि राम्रोसँग एकचोटि चेक गरिदिनु होला है। यहाँ सामान लिन छ अनि म निस्किन्छु, अनि फेरि कुरा गर्दै जाउँला है त। ल सामान पनि लियो है त, सामान धेरै होइन, अलिअलि त्यही घरको लागि हुन्छ नि त, टमाटरहरू अनि त्यही केटाकेटीलाई खानेकुराहरू, त्यही त हो नि, अरू त के छ र।
A few moments later.
ल हाम्रो यो भित्र राख ल, अनि मेन भनेको चिज, ल यो पनि मासु भित्र राख्नु ल। नाइ अठाइ मोबाइल समात हो। अँ
ए मेरो ए नखाऊ के गोलेलाई।
जबरजस्ती कता
ए गोले ए खाऊ के।
त्यस्ता के हुन्छ अलिअलि।
निजु कहाँ गई?
मिजु खेतमा गइछन्। आउनु।
बल्ल फर्फरा होइन, अलमोस्ट 7:30 भइसक्यो, 7:30 अलमोस्ट होइन 7:30 भइसक्यो। म चाहिँ यहाँ हुन्छ नि माछालाई चाहिँ दाना र घर लाइट बाल्न आएको थिएँ। मम्मीहरू सानो हात्ती नानी सबै सानोहरू सबै तल घर गइसक्नु भएको छ। अब मलाई लाइट चाहियो अनि माछालाई दाना नै हालिदिनु पऱ्यो, हामीले मात्रै पेट भरेर त भएन अफकोर्स होइन। सो त्यही भएर यो सधैँ फरफराइराख्नु पऱ्यो क्या है हाम्रो प्राइड। सो म चाहिँ निस्किन्छु अब लाइट साइट लिएर, लाइट साइट बालिदिएँ घरको, एज you can C है। अनि त्यही हो, साँझबत्ती भन्छ नि त, साँझबत्ती बालिदिनु पऱ्यो। म चाहिँ तलको लागि निस्केको है त, अब डाइरेक्ट तल गएर भेटौँला है।
1 hour later.
ल हाम्रो बर्थडे सेलिब्रेटको उस भयो है।
Happy birthday, happy birthday, my mom, happy birthday.
ल को छिटो यहाँ? ल ह्याप्पी बर्थडे मम्मी, जन्मदिनको धेरै शुभकामना, यसरी नै सयौँ वर्ष मनाउन पाऊ होइन। अरू त के भन्नु छ र? ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। त्यही ल्याउनु
गलेन त्यो बत्ती चाहियो।
ल यो चाहिँ 50 पुरा भएर 51मा लागेको हो है त, 50 कम्प्लिट। ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना, लाखौँ लाखौँ शुभकामना। त्यही हो, के भन्नु। ल केक काट्नु ल,
केक काट्नु।
ल यो निभाउनु ननिभाए नि हुन्छ ल।
भाँडा केही ल्याएकै छैनन्। बत्ती निभाउनु हुन्न।
ल अनि हाम्रो चाहिँ टिका सिका लाउन केही पनि हुन्न, जस्ट सेलिब्रेट मात्रै हो है।
हजुर, ह्याप्पी बर्थडे आमा भन, भन्निस् पल। ह्याप्पी बर्थडे आमा भन।
अहिले के खासी भन्ने भन्न।
भित्र भन के भित्र के
ल
हाम्रो फोन के
बाबु ठ्याक्क आइसक्यो। ल खुवाइदियो नि त। ल त्यो टिका सिका लाउन हुन्न हामीले चाहिँ होइन, खुवाइदिने मात्रै हो।
दिदीले खुवाइदिन्छ आऊ। तिमी आउनु ल्याएको
ल आमा आउनु, टाइम समयले चुराएको। अब तिनवटा दिदीबहिनी, एउटा दुईवटा तिनवटा दिदीबहिनी यहाँ, दुईवटा ठुलियामा हुनुहुन्न, अब अरू चाहिँ हुनुहुन्छ है। हो ल अब यहाँ रहने खोइ त नि त्यो कार्टुन कहाँ खालिस कार्टुन,
किन भित्र
अनि त्यही ल्याएर काट्नु न
है तिमीलाई
ल।
मेरो जन्मदिनको धेरै धेरै शुभकामना मम्मीलाई।
ल
खुवाइदिएन।
झ्याप झ्याप केक खाने कार्यक्रम गरौँ। यो अचानक गरेको प्लान हो सबै, त्यस्तै हो, केही भएन होइन।
मेरो मम्मीलाई है यस्तै बर्थडे मनाउन पाऊँ।
रुनु भयो क्या नरुनु? ए
ल ल ल
रुनु होइन नरुनु, रुन हुन्न। ल त्यही हो, अब केक सेक खुवाइदिने, यताउता गर्ने काम भयो। खाना रेडी भइसक्यो। ओहो पैसा पैसै छैन मसँग त, के दिने हो त नि?
ल भाउजू आउनु,
ल ल ल ल ल ल
ल टपटप खुवाइदिउ न अहिले, त्यति भइहाल्यो।
ल, ह्याप्पी बर्थडे, जन्मदिनको धेरै शुभकामना। नरुनु, रुन हुन्न।
आउनु न, आऊ तिमीले नि आमालाई खुवाइदेऊ। आमालाई ह्याप्पी बर्थडे भन्ने।
ल यता पो आएको त, ताली त यताबाट पो बजायो नि त। खोइ खोइ बजाउ त, मुन्टा हेर न उता लहरा फेरि। ल ए छुटेछ त यो कहाँ हो त नि हामी?
आमालाई ह्याप्पी बर्थडे आमा भन, अलि धेरै के समात एकछिन समात।
खम्ने न्युमा खाने होइन नि फेरि, खम्ने न्युमा खाने होइन आफूले।
ह्याप्पी बर्थडे आमा भन, ह्याप्पी बर्थडे आमा भन, भन कि ह्याप्पी बर्थडे आमा, ह्याप्पी बर्थडे भन् के
एक एक बिग्रो, एक एक बिग्रो, एक एक बिग्रो। के भन्ने अरे, के भन्ने अरे?
ल यो फुल देऊ आमालाई अनि नमस्ते गर, दुईटा हातले देऊ, नमस्ते गर, अब नमस्ते गर।
पैसा दिनुपर्छ हेर, पैसा नदिने भने त केक खानै पाइँदैन, सिधा कुरो हो।
ल अब निस्क।
या मम्मीसँग पैसा मागेर लिएर आइज।
आमालाई ह्याप्पी बर्थडे भन्।
तिम्रो पुछार हो, म जहाँ गएँ नि तिम्रो पछि पछि हिँड्यो। तिमीलाई सधैँ केक काटेर मनाउन पाऊँ भन।
के भनिस् त नि आमालाई? खोइ के भनिस् ल भन् त, के भन्ने हो?
अनि ल
ल आमालाई ढोङ गर्दा छिटो छिटो
होइन नमस्ते गरे नि
ए व्रत भन्दा छैन नगरे
छिटो। ए भगे,
आफैले खाने बेलाको त खम्ने
ए
आफूले
आफूले खाने हो कि अरूलाई खुवाउने हो थाहै छैन। आफूले खाने हो कि अरूलाई खुवाउने हो थाहा छैन।
ल ल ल एकचोटि खुवाइदियो न, त्यो यसो गरेर ल झार भयो, हाल
खुवाइदिए मात्र हुन्छ
तिमीलाई नि खुवाइदियो।
ह्याप्पी बर्थडे।
मेरो बर्थडे के अरे त्यहाँ फेरि मेरो त जहिले नि हो, मेरै बर्थडे हुन्छ यहाँ त।
हाम्रो त नगरेको त नि त्यसो भनेको।
यसो मिठाई खानु पर्यो।
अब आउनुहुन्छ नि अर्को जेठा तिम्रो बर्थडे आइहाल्छ नि।
ल
अहिले जेठा मनाएन
योपालि बनाइएन, यस्तै त्यस्तै।
मनाइयो त्यस्तो त्यस्तो भयो। हामी घर पनि छोरी बिरामी, हामी घर पनि थिएनौँ, त्यही भएर अहिले
छोरी बिरामी, अर्कोचोटि।
ल्याउनु के, ल्याउनु के।
भने भने छ, अह भने भने छ त्यहाँनिर।
ल केक खुवाउने काम भयो,
तिमीले किन ढोक गर न आमालाई खुट्टा।
अब खाने रोइछ त नराइ।
ए तिमीले किन ढोक गरेको?
अब केक खुवाउने काम भयो, अब केक खाने काम, त्यसपछि मासु, अब के के बनाएर सबै खाने काम।
आमालाई आउँदैन केक त खाँदैन आमालाई।
त्यही हो। यता हेर्न, यता यता यता।
फेरि यहाँ समात है, यहीँ समात। समात ल यति केक।
तिमीले
ल यी आमालाई देऊ, आमालाई, यी आमालाई, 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 आमालाई खुवाइदिने, आमालाई, आमा ल आमालाई नमस्ते गर त, नमस्ते गर देऊ आमालाई, नमस्ते गर आमालाई, नमस्ते।
नमस्ते गरिदेऊ आमा। ताली बजाऊ अरे।
त्यो क्रिम नखाऊ,
ल हामी चाहिँ केक खाने काम है।
कतिजना गए? ए यो चक्कुको गति गति ल
त्यो केक काट्ने चक्कु त कसले दिने? यहाँ हाल्ने थोरै।
कतिजना पुगे हौ त्यहाँ हेरे हौ।
आमालाई
मेला दिदीलाई, आमालाई, दिदीलाई, भाउजूलाई
तिन चुका
केक खुवाउँछ मिठो।
नापियो त तिमीहरूले खाएको भयो।
पानी पर्यो नि,
धेरै
अब भित्र बसेर खाँदा केही नै हुन्न।
ए केक नचाट्न पहिला खा,
ए त्यसले
केक चाटी यत्रो केक हुँदाखेरि पहिला केक खा।
तिमीहरूले भाउजूलाई दिएछ तँलाई
तिमी भुटिरहेछ नि
हामीले कुहेर
ल
अब को को छौ त्यहाँनिर अब सन्जिता र मेलिना म होइन छ उलिन गइछन् कि पर्दैन।
बाबुलाई नि दिएन है, बाबुलाई नि पुग्यो प्याक प्याक भगौल है न त भगौल।
ए हाम्रो कलुवा
ल कालीलाई, कालीलाई नि बिहान हजुर
को
छोरो म दिदीलाई देऊ, दिदीलाई देऊ त।
भाउजूलाई दिएन, आउँछु भाउजूलाई दिएन। यो मलाई
खाऊ ल खाऊ। ए ल कलु, सबैको भागै दिएर पनि भएको यो हाम्रो खैरी छोटो के गर्ने है,
अब को रह्यो मेलिना तँलाई थाप्ला।
दिदीलाई
केक दिँदाखेरि कसरी चोरेर खान आउँथ्यो।
ल ल ल ल ल
के खान्छ के खाउँ खाउँ
थाप्ला।
ल
काले खै काले कता
बहिनीलाई दिएन, सानो बहिनीलाई खाऊ।
बाबु खाना मिठो छ, फिक्का छ।
यहाँ क्रिम छ क्या यहाँ?
किन धेरै नदेखे पर्दैन खाना। हाल्दैछु क्या फिक्का
पानी पऱ्यो भाइ।
हाल्दैछु कति।
किरिमै परेन, तल किरिमै परेन त।
मलाई मन पर्दैन
थाप्न डरै कुन जोडिएछ भनौँ है।
A few moments later.
ल यहाँ बनेको छ स्पेसल बफ, यहाँ छ दाल, यहाँ छ फर्सीको मुन्टा। अब खाने बेला भयो हाम्रो। खोइ पापड प्राउन ल एक बोरा त होइन कि बोरामा हालेको हो कि खोइ के के छ? प्राण मात्रै हो।
पापड प्राण के
ए ल अब यहाँ खाने बेला मिठो मासु, मासु मिठो हो। यहाँ सबैले खान लाउनु भएको छ। बाबु यहाँ एक पाथी के छ कि निकालिदिउँ?
केकले अगाइन अरे बाबु,
ल्याउ त।
बाबु केकले अगाइन अरे के, म त अगाइन।
ल ल के छ? ए बाबा ए पक्के ए यस्तो चाहिन्छ यता त।